लियोनल मेस्सीले आफ्नो देश अर्जेन्टिनालाई विश्वकप जित्ने लक्ष्यका साथ राष्ट्रिय टिमको नेतृत्व गरिरहेका छन्। लक्ष्य ठूलो भए पनि उनीहरू धेरै समस्याले घेरिरहेका छन्। केही साता अघि जेरुसलेममा इजरायलसँगको मैत्रीपूर्ण खेल रद्द गर्ने अर्जेन्टिनी फुटबल एसोसिएसनको निर्णयले राष्ट्रिय टिमको विश्वकप तयारीलाई समेत ओझेलमा पारिदियो। यो राजनीतिसँग पनि जोडिएको कुरा थियो, जसमा सरकारले समेत भूमिका थियो। तर मैत्रीपूर्ण खेल रद्द हुँदा विश्वकपको लागि अर्जेन्टिनाको एकमात्र अर्थपूर्ण अभ्यास खेल कमजोर हाइटीसँग हुन पुग्यो। अर्जेन्टिनाले हाइटीलाई ब्युनर्स आरेमा धुलो चटाए पनि उनीहरूले अभ्यासका लागि त्यो खेल प्राप्त थिएन। विश्वकप अघि जर्ज साम्पोलीले राष्ट्रिय टिमको प्रशिक्षकको रूपमा जम्मा 11 खेल खेलाएका थिए। उनलाई आफ्नो खेलाडी परीक्षण गर्न थप 90 मिनेट आवश्यक परेको थियो। तर गत शनिबार विश्वकपमा अर्जेन्टिना समूह डीको पहिलो खेलमा आइसल्यान्डसँग बराबरी रोकियो र महत्त्वपूर्ण अङ्क गुमायो। 19औं मिनेटमा सर्जियो अग्युरोले धेरै समयपछि राष्ट्रिय टिमको लागि गोल गर्दै अग्रता दिलाएका थिए, तर त्यसको 4 मिनेटमा नै आइसल्यान्डले गोल फर्कायो। 63औं मिनेटमा आइसल्यान्डका खेलाडीले अग्रुलाई लडाएपछि पाएको पेनाल्टीमा मेसी चुके र खेल बराबरीमा टुङ्गियो। साम्पोलीका फुटबलर धेरै नै जटिल छ र त्यसको लागि धेरै लगाव चाहिन्छ। यसको प्रमाणका रूपमा सन् 2015मा चिलीले अर्जेन्टिनालाई हराएर कोपा अमेरिका जितेको नतिजालाई लिन सकिन्छ। तर अर्जेन्टिनालाई भने साम्पोलीको मातहत सबै कुरा एकैचोटि ठिक गर्न समय नै भएन। सेभिल्लाका यी दुई प्रशिक्षक विश्वकपको छनौट चरणमा एडगार्डी बाउजालाई विस्थापित गर्दै अर्जेन्टिनाको विश्वकप जित्ने सपना साकार बनाउने उद्देश्यमा आएका थिए। अर्जेन्टिनालाई रुससम्म लैजान त उनी सफल भए, तर उनीहरूले स्पष्ट खेल देखाउन सकेका छैनन्। विश्वकपमा छनौट हुनको लागि पनि इक्वेटरसँगको निर्णायक खेलमा अर्जेन्टिनालाई लियोनेल मेस्सीको ह्याट्रिक आवश्यक भयो। यसले अर्जेन्टिनाको खेल रणनीतिको बारेमा थोरै र उनीहरूको मेस्सीप्रतिको निर्भरतालाई धेरै जनाउँछ। त्यस्तै उक्त खेललाई साम्पोलियाको नेतृत्वमा अर्जेन्टिनाले खेलेको एकमात्र उत्कृष्ट खेलको रूपमा लिइन्छ। त्यसअघि उसले लगातार 3 खेल बराबरी खेलेको थियो, जुन नतिजाले दुई पटकको विश्वविजेता टिमले विश्वकप नै खेल्न नपाउने हो कि भन्ने डर उत्पन्न भएको थियो। 2 वर्ष अघि चिलीसँग कोपा अमेरिकाको फाइनलमा पराजित भएपछि मेस्सीले गरेको सन्यास घोषणा फिर्ता नलिएको भए पक्कै अर्जेन्टिनाको लागि धेरै गाह्रो हुने थियो। नोभेम्बर 2016 पछि विश्वकप अघिसम्म मेस्सीले मात्रै अर्जेन्टिनाको लागि प्रतिस्पर्धात्मक खेलमा गोल गरेका थिए। आइसल्यान्डसँगको खेलमा गोल गरेर अग्युरोले गोलको खडेरी त तोडे, तर अझै पनि टिम मुख्य रूपमा मेस्सीमै भर परेको छ। मेस्सीको साथमा मैदानमा उत्रिँदा अर्जेन्टिना विश्व मञ्चमा जुनसुकै टिमलाई पनि पछार्न सक्ने टिमको रूपमा देखा पर्छ, तर उनी बिना खेल्दा अर्जेन्टिनाको हालत खराब हुन्छ। हामीले सधैँ अर्जेन्टिना आश्चर्यजनक टिम हो त भन्छौँ, तर जब मैले उनीहरूलाई हेरेँ मेस्सी अगाडि छन्, तर मिडफिल्डर र डिफेन्स खै त? क्रोएसियाका पूर्व खेलाडी र अहिले बोस्निया हर्जगोभिनाका प्रशिक्षक रोबर्ट प्रोसेनेकले भने अर्जेन्टिनामा थकित खेलाडीहरू छन्। मेसी र उनका टिमका साथीहरू बीचमा धेरै ठूलो अन्तर छ। साम्पोलीसँग केही राम्रा फरवार्ड भए पनि उनीहरूले डिफेन्स र मिडफिल्डमा समस्या छ। त्यस्तै अर्को मुख्य समस्या उनीहरू सबै फिट भएर एकै खेलमा राम्रो गर्न पाउँछन् कि पाउँदैनन् भन्ने चिन्ता पनि छ। Messi, Sergio Aguero, Gonzalo Higuain र पाउलो डिबाला जस्ता उत्कृष्ट खेलाडी भएको टिम सम्हाल्न पाउनु विश्वको कुनै पनि प्रशिक्षकको लागि खुसीको कुरा हो। तर विभिन्न देशका लिगमा खेल्ने यी स्टारहरूको खेलको फरकपनाले साम्पोलीलाई अझै पनि जित्ने सूत्र पत्ता लगाउन मेहनत गर्नुपर्ने देखिन्छ। चोटको कारण अग्युरो खासै फिट छैनन् भने डिबालाको चोट पनि राम्रोसँग ठिक भएको छैन। युभेन्टसमा यी दुई फरवार्डलाई ह्यामस्ट्रस भएको छ, जसले अग्रपन्थीमा उनको र मेस्सीको जोडी जम्ने सम्भावना कम छ। चोटले साम्पोलीलाई पहिलो रोजाइको गोलकिपरको सेवामा पनि समस्या परेको छ। म्यान्चेस्टर युनाइटेडका सर्जियो रोमेरो र वेस्ट ह्याममा म्यानुअल लान्जिनीको सट्टामा टिममा कोही छैनन्। आइसल्यान्ड विरुद्धको खेलमा बिली क्याभेलेरो मैदानमा उत्रिएका थिए। अन्य गोलकिपरमा समर्थकहरूले रुचाउने फाङ्ग्रो आर्मानी र नाहुएल गुजम्यान रहेका छन्। उनीहरूले धेरै राम्रो गर्नुपर्नेछ। मेस्सी बिना गत मार्चमा स्पेनसँगको मैत्रीपूर्ण खेलभन्दा स्पेनिलीसँग धेरै राम्रो गर्नुपर्नेछ। उक्त खेलले विश्वकपको केही साता पहिले मात्रै अर्जेन्टिनाका धेरै कमजोरी र समस्याहरू छरपष्ट पारिदिएको थियो। बिर्सन नसकिने उक्त रातको सम्झनामा स्पेनले छैठौं गोल हानेपछि मेस्सी आफ्नो सिट नै छाडेर गएका थिए। समर्थकहरूले Nicolas Otamendi, Marcos Rojo, Javier Mascherano र एन्जल डी मारियालाई त चिनिहाल्छन्, तर टिमका अरू नयाँ अनुहार भने छुट्याउन गाह्रो छ। यसपालि पनि सबैको विश्वकप सुरु हुने अघि अर्जेन्टिनाले धेरै राम्रो गर्ने सोचेका थिए, तर आइसल्यान्डसँग बराबरी खेलेपछि क्रोएसियासँग बिहिबार राति हुने खेलमा अर्जेन्टिनालाई जित्नै पर्ने दबाब छ। त्यस्तै समूह चरणको अन्तिम खेलको प्रतिद्वन्द्वी नाइजेरिया पनि धेरै बलियो टिम हो। केही महिना अघि नाइजेरियासँगको मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले 4-2 को पराजय बेहोरेको थियो। यी सबै तथ्यहरूले अर्जेन्टिना रुसमा धेरै समस्या बोकेर आएको प्रश्न बनाउँछ। 4 वर्ष अघि अर्जेन्टिनाले मेसीमा मात्रै भर परेको टिम बनेर आलोचना खेपेको थियो, तर अहिले पनि टिमको स्थितिमा खासै फरक देखिँदैन। यदि उनीहरूले प्रगति गर्ने अवसर पाए भने मेसीले आफ्नो टिमलाई एक्लै भए पनि अगाडि बढाउनेछन्। यसका लागि राम्रो सुधार र इच्छा शक्तिको खाँचो छ।